नमस्ते हजुर सम्पूर्णमा। र मैले जुन चाहिँ अस्तिको भिडियोमा तपाईँलाई भनेको थिएँ है, र आज चाहिँ नानीहरूलाई मैले लगेर जाँदैछु है। र यहाँनिर नानीको गार्जेन्स पनि हुनुहुन्छ। र आजको के कस्तो हाम्रो भिजिट हुन्छ र कहाँ कहाँ हामी जान्छौँ तपाईँहरूलाई म देखाउने छु है। र सर्ट एउटा भिडियो बनाउने छु है, अवश्य हेरिदिनुहोस् है ल। र आज चाहिँ यहाँ आकृतिको आज बर्थडे है, उसको आजको टुर एकदमै राम्रो हुने रहेछ है। र ह्याप्पी बर्थडे आकृति। ल ल, यहाँ नानीको बर्थडे पनि रहेछ है, एकदम राम्रो ओकेजनमा परेछ क्या। कालिम्पोङ हामी प्रायः प्रायः है बजार छेउ आइपुग्यो। र यहाँ त मौसम चाहिँ कस्तो भइरहेछ भन्दा चाहिँ पानी परेर बेहाल भइरहेछ हो। हेरौँ है, अब माथि पुग्दा डेलो पुग्दा चाहिँ कसो हुन्छ है। हो, कालिम्पोङ बजार आइपुग्यो। यसलाई चाहिँ भन्छ थाना डाँडा भन्छ यसलाई चाहिँ, यो ठाउँलाई चाहिँ। होइन, थाना डाँडा। यो उता सिधा गयो भने दुर्पिन जान्छ त अन्त, यो सिधा उता भयो। डम्बो चोक आइपुग्यौँ हामी कालिम्पोङको। लगभग हामी हाम्रो डेस्टिनेसनमा चाहिँ आइपुग्नु नै आँट्यौँ कि। तर यहाँ चाहिँ हेर्नुहोस् सबैजना हो सिरियस भइरहेछ, सबैजना सेलिएको जस्तो छ सबैजना। फिलहाल हामी चाहिँ यहाँ कालिम्पोङ आइपुग्यौँ है। यो जुन चाहिँ हनुमान पार्क छ है, यहाँ हामी आएको छौँ। र पहिला चाहिँ यहाँ अब हामी गएर हनुमान पार्क गएर यसो दर्शन गर्ने है, यहाँनिर फोटो पनि खिच्ने। र यो पार्क जाने रोड चाहिँ म तपाईँलाई देखाउँछु ल। सबैजना अब रेडी हुँदैछन् हो, हेर्नुहोस्। ल हाम्रो टिमहरू चाहिँ यहाँ छ है। ल अब हामी जाने उकालो है। यहाँ चाहिँ अलिकति के भयो भन्दा चाहिँ मौसम चाहिँ अलिकति अब है यस्तो कुहिरो लाग्यो, त्यो भएर हेर्नुहोस् न हनुमान टक्कै देखाउँछ है। यहाँ चाहिँ हनुमानको स्ट्याचु छ है, हामी त्यहाँ जाँदैछौँ। मन पऱ्यो तिमीहरूलाई? मन पऱ्यो? लु let's go, लु जाउँ। लु ल ल ल ल, लेफ्ट साइडबाट हिँड्नुपर्छ ल, लेफ्टबाट। यस। यहाँ मेरो मिसेस, यहाँ बुहारीहरू छ, भाउजूहरू छ, हाम्रो बुबु, उमेश बुबु, मेरो छोरा सुमित, धनमान दादा। आजको समयमा चाहिँ हाम्रो यहाँ आउने जुरिएको थियो है। र मैले पहिलादेखि नै यहाँनिर सोचेको थिएँ कि यहाँ आउनुको लागि। आजभन्दा लगभग तपाईँको 8-9 वर्ष अगाडि चाहिँ म आएको थिएँ यहाँनिर है। तर यहाँ पार्कमा चाहिँ म यो भित्र चाहिँ पसेको थिइनँ, मैले रोडैबाट देखेको थिएँ है। र त्यति बेला भर्खर भर्खर नयाँ बनेको थियो, एकदमै राम्रो थियो है। ल हेर्नुहोस् है। र आज म तपाईँहरूलाई यो मेरो छोटो ब्लगको माध्यमद्वारा यहाँको दृश्यहरू अवलोकन गराइरहेको छु है। आज यहाँ बर्थडे गर्ल पनि छ है, आज उसको स्पेसल बर्थडे पनि यहाँ हुन्छ है। र नानीहरू चाहिँ एकदमै अब एक्साइटेड थिए हिजोदेखि नै, सायद उनीहरू राति पनि राम्रोसँग सुतेन होला क्या आज यहाँ जानुको लागि। पहिला हामी पनि सानोमा त्यस्तै हुन्थ्यो क्या, कसैले कहाँ लान्छु भन्यो भनेदेखिलाई त्यो रातभरि निन्द्रै लाग्थेन क्या, त्यस्तै भएको भयो। अब यो नानीहरूलाई पनि त्यस्तो भएको छ क्या। अब मेरो एउटा अनुभवमा बिचरा गाडीमा आउँदैछ भुसुकी नै निदायो क्या। र एकदमै एक्साइटेड छ नानीहरू है। म नानीहरूलाई आज यहाँनिर ल्याउनु पाएँ, एकदमै मलाई अब सेटिस्फिकेसन भइन हार्टमा क्या, एउटा सन्तुष्टि भन्ने कुरो चाहिँ भयो। ल हेर्नुहोस्, त्यो गीत जस्तो भयो नि है। ओके ओके, अब एकजना चाहिँ हामी यहाँनिर रोक्नु पर्यो हो। ओके, सो हेर्नुहोस् हनुमानको स्ट्याचु चाहिँ यहाँ रहेछ है, राम्रो ठाउँमा रहेछ क्या। ल हाम्रो टिमहरू यसै यहाँ बस्दै गरौँ ल। त्यति यहाँ माथि यो पार्क हनुमानको स्ट्याचु जाउँ भनेको पानी आएर आएर हेर्नुहोस् न, बिसाउँदै फेरि निक्ल्यो, फेरि पानी आइहाल्ने, निक्ल्यो फेरि पानी आइहाल्ने हो। ल अब जाउँ, पानी पऱ्यो जाउँ भनेर चाहिँ निस्केको छौँ हामी, हेरौँ है। ल हेर्नुहोस् ल, चलो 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 चलो, यो पानी चाहिँ नरोकिने रहेछ। अब है, आउनु न, बिस्तारै बिस्तारै, स्लोली स्लोली। यिनीहरू चाहिँ एकदमै एक्साइटेड नै छ हो, पानीमा भिज्दै भए पनि यहाँ चाहिँ आउने नै भयो है। ल ल है, ल है, ल है, जय श्री राम भन्नु सबले, जय श्री राम। दर्शन गरौँ है। पैसा चढाउनु पर्दैन हौ भगवान्हरूलाई है। साईराम, टिका लाउँछ। साईराम। ल मलाई लगाइदियो त एकजनाले। ऊ पनि आउनुभएछ, एक्लै आउँदैछ। र यो हेर्नुहोस्, पानी परेर चाहिँ क्यामेरामा अलिकति धमिलो देख्दैछ है। र यहाँनिर तपाईँ आउनु भयो भने चाहिँ एकदम सुक्खा दिनमा आयो भनेदेखिलाई चाहिँ राम्रो हुने रहेछ है। रेनी सिजन चाहिँ अलिकति कति कुरा नमिल्दो रहेछ क्या। र आजको दिनमा चाहिँ यिनीहरूको सबैको हातमा मोबाइल छ हेर्नुहोस् नि। र आज यो छुट्टीको दिन मात्रै हो, स्कुल लागि चाहिँ फेरि यिनीहरू पाउँदैन छुनु। यस्तो छ है मेरो रुल्स चाहिँ। चिप्लो छ है।
यो चाहिँ यस्तो समय भयो कि पानी पर्दैछ तर फोटो र रिल्स बनाउनु चाहिँ हामीले छोडेको छैन। हेर्नुहोस् है, पानी, यो त पानी झरीको भयो पुरै। अब हामी यहाँ हनुमान पार्कमा चाहिँ हामी त्यहाँनिर दर्शन गरेर, त्यहाँ घुमघाम गरेर चाहिँ अब हामी निस्किँदैछौँ हो। र अब हामी चाहिँ बुद्ध पार्क जाने भन्दा थियो, तर त्यो बुद्ध पार्क चाहिँ यो वेदरले गर्दा चाहिँ हामी सायद जाँदैनौँ होला है, किन पानी आएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी सिधै साइन्स जुन चाहिँ उयो सिटी छ त्यहाँ जान्छ, साइन्स सिटी गएर चाहिँ त्यहाँनिर नानीहरूलाई घुमाउने त्यसमा सल्लाह भयो है। र हेर्नुहोस्, अहिले हामी निस्किन्छौँ, नानीहरू यहाँ छ है, र गाडी उकालो छ, यस्तो छ हेर्नुहोस् त। र अब म तपाईँलाई साइन्स जुन चाहिँ सिटीको दृश्य देखाउँछु ल, हेर्दै हुनुहोस् त्यहाँ।